आदरणीय दर्शकवृन्द नमस्कार। ज्योतिष सम्बन्धी जिज्ञासु शुभचिन्तक यहाँ सबैलाई हाम्रो एस्ट्रो हिरामणि च्यानलमा स्वागत गर्दछु। आदरणीय दर्शकवृन्द, ज्योतिष सम्बन्धी फलादेशको क्षेत्रमा अनेक मार्गहरू छन्, अनेक विषयहरू छन्। त्यसमध्ये गोचर पद्धति, राशिफल हेर्ने पद्धति पनि एउटा मार्ग हो। हामीले राशिफल हेर्दाखेरिमा कुन कुन विषयमा ध्यान दिनुपर्छ भन्ने विषयलाई संक्षिप्तमा जानकारी गराउँदै आइरहेका छौँ। राशिफल हेर्ने विषयमा तपाईको जन्म लग्न अत्यन्त बलवान छ भने जन्म लग्नको आधारमा राशिफल हेर्नु राम्रो हुनेछ। त्यस्तै गरेर तपाईको जन्म राशि बलवान छ भने जन्म राशिको आधारमा राशिफल हेर्नु अत्यन्त राम्रो हुनेछ। त्यसै गरी जन्म लग्न र जन्म राशि एउटै छ भने त्यस्तो जातकलाई राशिफल अत्यन्तै मिल्ने हुन्छ। शास्त्रमा अप्रत्यक्षाणि शास्त्राणि विवादस्तत्र केवलम प्रत्यक्षं ज्योतिषशास्त्रं चन्द्रार्क यत्र साक्षिणौ भनेर भनेको छ। ज्योतिष शास्त्रका प्रत्यक्ष साक्षी सूर्य चन्द्रमा हुन्। सूर्य चन्द्रमा मात्रै नभएर हजारौं वर्षदेखि पुनः पुनः परीक्षित ज्ञानम, यसलाई पटक पटक अजमाएर परीक्षण गरेर प्रयोग गर्दै आइरहेको ज्ञान हुनाले यसमा निसन्देह हामी विश्वास गर्दछौँ र गर्नु पनि पर्दछ। त्यस्तै गरी ग्रह गोचरको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। बृहस्पति मीन राशिमा भ्रमण गर्दै हुनुहुन्छ, राहु मेष राशिमा, केतु तुला राशिमा, शनि कुम्भ राशिमा वैशाख 16 गतेबाट भ्रमण गर्नुहुनेछ भने शनि वक्र भएर 28 गते असार फेरि मकर राशिमा आउनुहुनेछ। त्यस पश्चात माघ 27 गते पुनः कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। यो वर्ष राजा मन्त्रीको अधिकारको विषयमा शनिले राजाको अधिकार लिएको छ भने बृहस्पति, देवगुरु बृहस्पतिले मन्त्रीको अधिकार लिनुभएको छ। आदरणीय दर्शकवृन्द, राशिफलको क्रममा हामी अहिले सिंह राशिको वार्षिक फलमा जुटिरहेका छौँ। सिंह राशिको वार्षिक फल कस्तो छ त, अब आउनुहोस् हेरौँ। यो वर्ष सिंह राशिको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। केही कुरा राम्रा छन्, केही कुरा नराम्रा छन् र अधिकांश चिजहरू प्रभावशाली नै देखिएको छ, राम्रो देखिएको छ। अब यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि वर्ष शुभ छ, लाभदायक पनि रहनेछ। काम कार्यमा गत वर्षको तुलना आफ्नो काम कार्यको क्षेत्रमा पनि सफलता मिल्दै जानेछ। पारिवारिक सुख र समग्रमा आफूले आँटे ताकेका काम कार्यहरू बिस्तारै सम्पन्न हुन जानेतिर ग्रह गोचरले सङ्केत गरेको छ। तपाईको राशि अनुसारले तृतीय भावमा बृहस्पति, सप्तम भावमा शनि, क्षमा चाहन्छु, तृतीय भावमा केतु, सप्तम भावमा शनि र अष्टम भावमा बृहस्पति, नवम भावमा राहु, यसरी ग्रह गोचरले स्थान लिएको छ। जन्म कुण्डली समान गोचर कुण्डलीको पनि फलादेश हुने हुन्छ। तसर्थ यहाँलाई यसले अत्यन्तै प्रभावित पार्छ। यहाँको पाइला पाइलामा गोचर कुण्डलीले प्रभाव पारेको हामीले देख्दछौँ। हामीले निकै अध्ययन मनन पश्चात यहाँको राशिफल शास्त्रसम्म दिने कोसिस गरेका छौँ, प्रयत्न गरेका छौँ। यो वर्षको बारेमा मैले सामान्य जानकारी गराएँ र रोकिएको काम कार्यहरू यो वर्ष अलिकति सफलतातिर अगाडि लम्कनेछ।
आँटेका काम कार्यहरू पनि सफल हुनेछन्। मान सम्मान प्राप्तिको क्षेत्रमा राम्रो हुने योग देखिएको छ। राजनीतिक क्षेत्रमा तपाईलाई उच्च सम्मान प्राप्त हुनेछ। वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईले आँटेका काम कार्यहरू, गरेका काम कार्यहरू सफल हुनेछन् र केही अनावश्यक यात्रा पनि हुन सक्ने सम्भावना भएको हुनाले यो विषयमा भने सावधानी आवश्यक छ। यस्तै गरेर यहाँलाई म जानकारी गराउन चाहन्छु कि पारिवारिक सुख तपाईको लागि कस्तो हुन्छ भन्ने विषयमा पारिवारिक सुख अत्यन्तै उत्तम रहनेछ। सिंह राशिको लागि पारिवारिक सुख 2079 साल उत्तम रहनेछ र आँटेका काम कार्यहरूमा पनि सफलता मिल्नेछ। आर्थिक उन्नतिको क्षेत्रमा पनि गत वर्षको तुलनामा अधिक सफलता मिल्ने योग देखिएको छ। बृहस्पतिको व्ययभावमा उच्च दृष्टि भएको हुनाले यो वर्ष खर्चको मात्रा बढ्नेछ, परन्तु अत्यन्त शुभ काममा, राम्रो काममा खर्च हुनेछ। अहिले तपाईले गरेको खर्च भविष्यमा अत्यन्तै राम्रो रूप लिनेछ र अहिले नै पनि समाजले प्रशंसा गर्नेछन् कि आहा फल्नाले यस्तो काम गर्यो, राम्रो काम गर्यो भन्ने रूपमा प्रशंसा गर्नेछन्। यो तपाईको विशेषता हुनेछ। त्यस्तै गरेर पञ्चम भावमा पनि बृहस्पतिको स्वदृष्टि छ। पञ्चम भाव विद्या बुद्धि तथा सन्तान सुखको भाव हो। यस भावमा बृहस्पतिको दृष्टि भएको हुनाले तपाईलाई सन्तान सुख प्राप्ति हुनेछ। शिक्षाको क्षेत्रमा पनि सफलता मिल्नेछ। गत समयमा भन्दा अत्यन्तै राम्रो रिजल्ट आउनेछ, नतिजा देखिनेछ। त्यस्तै गरेर आफूमा भएको कला प्रतिभालाई देखाउने, उजागर गर्ने अवस्था पनि यहाँलाई प्राप्त हुनेछ। स्वास्थ्य स्थिति कस्तो रहनेछ भन्ने विषयमा यो वर्ष सामान्यतः स्वास्थ्य राम्रो नै रहनेछ। थोरै कानको, हातको र घुँडामा केही सामान्य समस्याहरू देखा पर्न सक्ने सम्भावना ग्रह गोचरले सङ्केत गरेको छ। पानी राम्रोसँग पिउनुहोला, आहार विहारमा नियमित ध्यान दिनुहोला। त्यसो गर्नुभयो भने स्वास्थ्यमा कुनै ठुलो समस्या आउने देखिँदैन। सिंह राशिको लागि स्वास्थ्य उत्तम रहनेछ। थोरै दाहिने हात, कान र घुँडा यो तीनटा अङ्गमा यहाँहरू सतर्क हुनुपर्ने देखिन्छ। त्यस्तै गरेर सिंह राशिको लागि प्रेम सम्बन्ध कस्तो रहनेछ भन्ने विषयमा प्रेम सम्बन्ध अत्यन्त उत्तम हुनेछ। यस राशिका जातकहरूलाई जो नयाँ प्रेम सम्बन्ध कायम गर्न चाहनुहुन्छ या प्रेम सम्बन्धमा बाँधिन चाहनुहुन्छ, यस्तो जातकहरूको लागि यो वर्ष उत्तम रहनेछ। कतिपय अवस्थामा प्रेम सम्बन्ध भन्न बित्तिकै आँखा चिम्म गरेर साथी रोज्ने बानीले भोलि विवाहमा बाँधिन नमिल्ने अवस्थाहरू हुने हुन्छन्। यस्तो अवस्थामा प्रेम गर्नु पूर्व नै योग्य ज्योतिषीसँग सरसल्लाह गरेर यो राशिको यो नामको कन्यासँग मलाई प्रेम सम्बन्ध कस्तो हुन्छ, भविष्यमा दाम्पत्य सुख कस्तो हुन्छ भनेर सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई राम्रो हुनेछ। त्यस्तै गरेर गरिखाने क्षेत्र कस्तो हुनेछ भन्ने विषयमा गरिखाने क्षेत्र सिंह राशिको लागि यो वर्ष अत्यन्तै राम्रो रहनेछ। परन्तु भाग्य स्थानमा बसेको राहुले यात्रा, अनावश्यक यात्रा, अनावश्यक चाहिँ सानतिनो विवाद, अभिभावकसँग विवाद, पितासँग विशेष गरी पिताको विषयबाट केही चिन्तित हुनुपर्ने स्थिति बनाउन सक्छ। यो विषयमा संयमित हुँदै अगाडि बढ्नुहोला। त्यस्तै गरेर धर्मकर्मको क्षेत्रमा यसले अवरोध पुर्याउँछ। यो वर्ष तपाईलाई आध्यात्मिक सुख लाभ हेतु, आध्यात्मिक सुख प्राप्ति हेतु अलि मन बाँधेर अगाडि बढ्नुपर्ने देखिन्छ, कठिनाइपूर्वक सफलता पाउने देखिन्छ। तसर्थ यो विषयमा भने यहाँले संयमतापूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईको भाइ वा सालासाली उनीहरूको जीवनमा अचानक परिवर्तनको स्थिति बन्छ यो वर्ष। तसर्थ यी विषयहरूमा पनि ध्यान दिएर आवश्यकता अनुसारले योग्य गुरुहरूसँग परामर्श गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसै गरेर आर्थिक क्षेत्र तपाईको राम्रो रहनेछ। मैले भनिहालेँ, गरिखाने क्षेत्र पनि तपाईको सबल नै रहन्छ, परन्तु भाग्यस्थानको राहुले अलिकति सङ्घर्षशील बनाउन खोजेको छ। भूमि भवन तथा साधन सुखको क्षेत्रमा तपाईलाई सफलता मिल्नेछ। विशेष गरेर भूमि सम्बन्धी काममा अधिक सफलता मिल्ने योग बनेको छ र यसको अनुसारले भूमि, भवन, साधन यी मध्ये साधनको विषयमा तपाईले आफ्नो जन्मकुण्डली राम्रोसँग परीक्षण गरेर मात्रै लगानी गर्नुहोला। अन्य क्षेत्रमा पनि तपाईलाई सफलता नै देखिन्छ। त्यस्तै गरेर दाम्पत्य सुख कस्तो हुन्छ भन्ने पनि प्रश्न रहन्छ। दाम्पत्य सुख यहाँलाई सन्तोषजनक रहने नै सङ्केत गरेको छ। जीवनसाथीको स्वास्थ्य अनुकूल रहने योग बनेको छ। सानोतिनो सामान्य समस्या देखिन सक्छन्। कहिलेकाहीँ आपसी समझदारीमा केही कमी रहन सक्छ। सानोतिनो विवादको पनि योग बनेको छ। सप्तम भावमा शनि छ, परन्तु शनि सप्तम भावमा हुँदाहुँदै पनि स्वगृही भएको हुनाले यहाँको दाम्पत्य जीवन राम्रो रहनेछ। केही एउटा सहनशीलता देखाउनु पर्ने, केही सहनशक्तिलाई बढाउनु पर्ने आवश्यकता भने पक्कै पनि देखिन्छ। त्यसै गरेर तपाईको शुभ दिन रहेको छ आइतबार, बिहिबार र मङ्गलबार। आइतबार, बिहिबार, मङ्गलबार गरेको काम कार्य तपाईको लागि अधिकांश राम्रो हुनेछ। शनिबार लेनदेन यात्रा नगर्नुहोला। आइतबार पनि विशेष गरेर कार्तिक, माघ, फागुनमा यदि तपाईको जन्म हो भने आइतबारको दिन पनि लेनदेन नगर्नुहोला, यात्रा नगर्नुहोला। त्यस्तै गरेर शुभ महिनाको बारेमा तपाईको लागि विशेष गरेर सिंह राशिको लागि के सङ्केत गरेको छ भने कार्तिक महिना, माघ महिना, जेठ महिना, अषाढ महिना, यो महिना अत्यन्तै राम्रो देखिएको छ। यी महिनाहरूमा रोकिएका काम कार्यहरू सम्पन्न हुनेछन्। आर्थिक क्षेत्रमा तपाईँले सोचे अनुरूप जोस जाँगर पराक्रमपूर्वक कर्म गर्न सक्नुहुनेछ। त्यस्तै गरेर चैत्र महिना र साउन महिना अलिकति स्वास्थ्यको दृष्टिले, खर्चको दृष्टिले प्रतिकूल रहेको छ। यो महिनामा तपाईँ अत्यन्त संयमित हुँदै जोगिँदै अगाडि बढ्नुपर्ने देखिन्छ। अब वैदिक उपचारको विषयमा यहाँहरूले सकेसम्म आइतबारको व्रत उपासना गर्नु राम्रो हुनेछ। सूर्यदेवको दर्शन गर्नुहोस्, सूर्यदेवलाई जल चढाउनुहोस्, अर्घ दिनुहोस्। त्यस्तै गरेर सूर्यको वैदिक मन्त्र, गायत्री मन्त्र वा तान्त्रिक मन्त्र जप गर्न सक्नुहुन्छ र यसरी समाधान गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यहाँलाई लाभ हुनेछ। कतिपय जिज्ञासु दर्शकहरू हामीलाई फोन गरेर के सोध्नुहुन्छ भने हजुरले धेरै प्रश्न त समेटिदिनु भएको रहेछ गुरु, तर मेरो विशेष गरेर विदेश सम्बन्धी कस्तो होला या उच्च शिक्षाको लागि कस्तो होला भनेर प्रश्न सोध्ने गर्नुहुन्छ। यसको लागि भने उच्च शिक्षाको लागि, विदेशको लागि, ठुलो लगानीको लागि राशिफलबाट मात्रै भन्दा आफ्नो जन्मकुण्डलीको आधारमा नै निर्णय गर्दा अधिक राम्रो हुनेछ। हस्त आदरणीय दर्शकवृन्द, ज्योतिष सम्बन्धी जिज्ञासु शुभचिन्तक यहाँहरू सबैबाट 79 सालको राशिफल टक्र्याउँदै, सबैलाई राशिफल टक्र्याउँदै 79 साल अत्यन्त शुभ रहोस् भन्ने शुभेच्छाका साथ म बिदा हुन्छु। नमस्कार, राधे राधे, जय ज्योतिषम।